आनेङ्गासे साथीहरू नमस्कार, के छ हजुरको हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस म्यानुफ्याक्चर 2024को स्किल टेस्टको रिजल्ट पनि आउट भएको छ साथीहरू हैन। जति पनि पास हुनुभएको छ कङ्ग्रेचुलेसन र आगामी प्रोसेसको लागि पनि शुभकामना हैन। र फेल भएको स्टुडेन्टहरू चाहिँ हरेस नखानु साथीहरू, I hope हैन अर्को इयर हजुरको लागि एकदम राम्रो हुनेछ है साथीहरू। र पास हुने विद्यार्थीहरूको लागि चाहिँ हैन गुड न्युज छ साथीहरू हैन। पुलिस रिपोर्ट तथा हैन मेडिकल रिपोर्टहरू मेडिकल गर्न जाँदाखेरि जब एप्लिकेसन फर्म भर्दा के के चाहिन्छ त्यसको बारेमा छोटो मिठो जानकारी लिएर आएको छु साथीहरू हैन। र तपाईँहरूको पुलिस रिपोर्ट चाहिँ अब भर्दा हुन्छ, स्किल टेस्टको रिजल्ट पनि आइसक्यो, पास हुनुभएको विद्यार्थीहरूले हैन पुलिस रिपोर्ट तयार गर्नलाई साइबरमा नि गर्न सक्नुहुन्छ अथवा हजुरहरूको युट्युब हेरेर मोबाइलद्वारा नि एप्लाई गर्न सक्नुहुन्छ साथीहरू हैन। साइबरमा गयो भने हजुरहरूको 300-400देखि 500सम्म लिने सम्भावना हुन्छ हैन साथीहरू हैन। र पुलिस रिपोर्ट पनि भर्नुपर्छ। पुलिस रिपोर्ट भरेपछि हैन 3-4 दिन लाग्छ पुलिस रिपोर्ट आउन साथीहरू हैन। 3-4 दिनमा हजुरहरूको पुलिस रिपोर्ट पनि आउँछ र पुलिस रिपोर्ट जाँदाखेरि फोटो पनि चाहिन्छ साथीहरू हैन। एउटा फोटो चाहिन्छ हैन, एमआरपी साइजको फोटो भए पुग्छ। अनि इमेल आइडीहरू, जिमेल आइडी चाहिन्छ, जिमेल आइडीमाहरूको म्यासेजहरू आउँछ साथी हैन। र 3-4 दिनमा पुलिस रिपोर्ट पनि आएपछि मेडिकलको लागि चाहिँ के गर्ने भन्नु गर्नुपर्दा मेडिकल हजुरको नोटिस आउँछ। मेडिकल हजुरहरूको अनि कुन हैन हस्पिटलमा परेको छ हैन, टेकु, पाटनमा हैन, कोरियन मैत्रीमा हैन, निजामतीमा कुनमा परेको छ त्यो अनुसार हेरेर हजुर डिटेल हेरेर डेट एन्ड टाइम हेरेर त मेडिकल गर्न जान सक्नुहुन्छ। मेडिकल जाँदाखेरि पनि हजुरहरूको पासपोर्ट चाहिन्छ साथीहरू हैन, ओरिजिनल पासपोर्ट र इपिएस टपिकको त्यो इपिएस टपिकको परिचय पत्र छ नि, इपिएस टपिकको हैन, त्यो पनि फर्म भर्नु त्यो पनि चाहिन्छ साथीहरू। र फोटोहरू चाहिन्छ है साथी हैन। मेडिकल जाँदा नै फोटोहरू चाहिन्छ, दुईवटा फोटो प्रायः लाग्छ साथीहरू। मेडिकल जुन दिनमा परेको छ नि त्यसको अघिल्लो दिनमा गएर हस्पिटलमा गएर बुझ्न सक्नुहुन्छ, बुझ्नु होला है। अनि त्यसपछि हैन अब कोहीमा टिकट सिस्टम छ भने कोहीमा लाइन बसाउँछ, त्यसैले एकचोटि चाहिँ जुन दिन हुन्छ हैन त्यसको अघिल्लो दिनमा हजुरहरू गएर चाहिँ त्यहाँ बुझ्नुपर्छ, बुझ्यो भने राम्रो हुन्छ तपाईँहरूको लागि हैन, बाटो पनि सजिलो हुन्छ हैन साथी हैन। र त्यसपछि मेडिकल गर्नको लागि हजुर चेकअप गर्नुपर्छ त्यहाँको हैन, निर्देशन अनुसार गर्नु होला। कलर भिजन टेस्टहरू हुन्छ साथीहरू हैन, र हैन आई टेस्टहरू हुन्छ। अब तपाईँको ब्लड स्याम्पल लिन्छ हैन, त्यसमा हैन सम्पूर्ण डिटेलहरू आउँछ र मेडिकलमा पनि पास हुनुपर्ने हुन्छ। यदि मेडिकल पास नभएको खण्डमा फेरि एकचोटि हैन तपाईँहरूको लागि फेरि चेकअप पनि गर्नुपर्छ है साथीहरू हैन। र अब केही प्रब्लम छ भने मेडिसिनहरू पनि दिन्छ साथीहरू हैन। डक्टरको पनि सल्लाह सुझाव लिनु होला, त्यहाँ सोध्छ तपाईँहरूको हैन, यसो हातहरू पनि चेक गर्छ, हात भाँचिएको छ कि छैन पहिला यताउति सम्पूर्ण चिजहरू सोध्छ साथीहरू हैन। र कलर भिजनहरू टेस्ट पनि हुन्छ र त्यो बाहिर अलिक उतै राखेर हैन टाढा राखेर त्यहाँ नम्बरहरू देखाउँछ, एउटा आँखा यसो छोपेर गएर मेडिकल पनि गराउँछ साथीहरू। र जति पनि मेडिकल हुनुहुन्छ मेडिकलमा पनि पास हुनुपऱ्यो। मेडिकलमा पास भएपछि जब एप्लिकेसन फर्मको लागि तयारी हुनुपर्छ हैन साथीहरू। र जब एप्लिकेसन फर्मको पनि नोटिस आउँछ साथीहरू। नोटिस आएपछि हैन जब एप्लिकेसन फर्म भर्न जाँदाखेरि चाहिँ हजुरहरूको हैन के के चाहिन्छ त, हजुरहरूको मेन भनेको फोटो चाहिन्छ साथीहरू हैन। एमआरपी साइजको व्हाइट ब्याकग्राउन्ड भएको फोटो चाहिँ चाहिन्छ साथीहरू हैन तपाईँहरूको हैन। र हैन व्हाइट ब्याकग्राउन्ड भएको व्हाइट टी सर्ट चाहिँ नलाएको हुनु पऱ्यो है साथीहरू। र तपाईँको भनेको पासपोर्ट चाहिहाल्यो हैन, क वर्गको हैन हजुरहरूको ब्याङ्कमा खाता खोलेको हुनु पऱ्यो क वर्गको है। र साथीहरू पासपोर्ट इपिएस टपिकहरूको चाहियो हैन तपाईँहरूको। अनि अब एडिसनलमा डकुमेन्ट पनि हुन्छ, यदि तपाईँहरूसित हैन एजुकेसनको सर्टिफिकेटहरू छ भने त्यो पनि एड गर्न सक्नुहुन्छ साथीहरू। यस्तो डकुमेन्टहरू चाहिन्छ र डकुमेन्टको हैन कति साइज हुनुपर्छ हैन। तपाईँहरूको पासपोर्टको स्क्यान कपी गरेको भने हैन स्क्यान गरेपछि 200 केबीभन्दा तल नै हुनुपर्छ हैन साथी हैन। अनि त्यसपछि र साथीहरू हैन तपाईँहरूको हैन जब एप्लिकेसन फर्म भर्दा चाहिने भनेको एउटा पुलिस रिपोर्ट नै हो। र एउटा कुरा ध्यान दिनुपर्ने पुलिस रिपोर्टमा, पुलिस रिपोर्ट बनाउँदा हैन हजुरहरूको हैन स्ट्याम्प छापहरू चाहिँ लाउनु पर्दैन है साथी हैन। स्ट्याम्प छापको नि अरू देशको लागि मात्रै हो, कोरियाको लागि चाहिँ स्ट्याम्प छाप लाउनु पर्दैन। यो पुलिस रिपोर्ट पनि हजुरहरूको 200 केबीभन्दा कमै हुनुपर्छ है साथी। र साथी हैन त्यसपछि अर्को चाहिने भनेको जब एप्लिकेसन फर्मको लागि भनेको मेडिकल रिपोर्ट हैन। जब तपाईँहरूको मेडिकल राम्रो भएर रिपोर्ट आउँछ नि तब त्यो मेडिकलको पनि हजुरहरूको 200 केबीभन्दा कमै हुनुपर्छ है साथी। र हजुरहरूको क वर्गमा ब्याङ्क भएको चेक हैन, ए लेभलको ब्याङ्क हैन, क वर्गको ब्याङ्कको चेकको स्क्यान कपी पनि 200 केबीभन्दा कमै हुनुपर्छ है साथीहरू। र हजुरको फोटो हुन्छ नि त्यो एमआरपी साइजको फोटो हैन, अप्पर चेस्ट देखिने व्हाइट ब्याकग्राउन्ड भएको र तर व्हाइट टी सर्टहरू व्हाइट सर्टहरू नलाएको हुन्छ नि, त्यसको नि हजुरहरूको 15 केबीभन्दा कम भएकै त्यो चाहिन्छ। बल्ल जब एप्लिकेसन फर्म भर्न हजुरहरू उपयुक्त हुनुहुन्छ। र त्यसमा चाहिँदाखेरि हजुरको नाम ठेगानाहरू हैन, तपाईँहरूको जब एप्लिकेसन फर्म किन रिटर्न हुन्छ यो होस गर्नुपर्छ है।
जब एप्लिकेसन रिटर्न फर्म रिटर्न हुनुभएको ठेगाना मिस्टेक, जन्ममिति मिस्टेक, नाम मिस्टेक, स्पेलिङ मिस्टेक होइन, अथवा होइन तपाईँहरूको एउटै मोबाइल नम्बर डबल डबल ठाउँमा लेखिएको छ भने त्यहाँ गल्ती हुनसक्छ। फरक फरक फोन नम्बर लेख्नुपर्ने हुन्छ, एउटा आफ्नो र एउटा घरको दिनुपर्ने हुन्छ। र तपाईँहरूको डकुमेन्टमा भएको ओरिजिनल डकुमेन्ट हुनुपर्छ। यदि तपाईँको होइन नक्कली फेक डकुमेन्टहरू भयो भने त्यो काम चल्दैन साथी होइन, रिजेक्ट हुन्छ होइन। र तपाईँको त्यो सर्टिफिकेट हुन्छ नि, सर्टिफिकेट नै ओरिजिनल हुनुपर्छ है। त्यो स्कुलको सर्टिफिकेट हुन्छ नि, कलेजहरूको स्कुलको, त्यो पनि ओरिजिनलमै हुनुपर्छ। मन लगाइहाल्नुहोस्, मन लगाइ नहाल्नुहोस् होइन, यो त अप्सनलमा हुन्छ है साथी होइन। र होइन रिटर्न हुने सम्भावना यसै कारण हुन्छ। जब एप्लिकेसन फर्म भर्दाखेरि एकदमै ध्यान दिनुपर्छ, कतैमा हजुरहरूको पोइन्ट लेखेको छ कि कुन चाहिँ क्याटेगोरिजमा सिलेक्ट गर्नुभएको त्यो क्याटेगोरी पनि आफूले राम्रोसित बुझेर सुन्नु होला होइन। र फोटोको क्वालिटी कस्तो आएको छ, धमिलो आएको छ कि होइन, किर्र आएको छ कि त्यो हेर्नु पऱ्यो। फोटोको क्वालिटी भनेको क्लियर आउनु पऱ्यो होइन, एचडी टाइपको आएपछि बल्ल हजुरहरूको यसो हेर्दाखेरि होइन ल ओरिजिनल रहेछ भनेर हजुरहरूको त एप्रुभ गरिदिनु सक्छ है साथी। त्यसैले हामी होस गर्नु पऱ्यो। जब एप्लिकेसन फर्म रिटर्न भएपछि इस्यु पनि हुँदैन है साथीहरू। इस्युको टाइममा फेरि तपाईँहरू अल्झिएर बस्नु होला। सेन्ड हुन्छ, सेन्डपछि एप्रुभ हुनुपर्छ, एप्रुभको ठाउँमा फेरि रिसेन्ड रिटर्नहरू आउन सक्छ। त्यसैले होस गर्नु, जब एप्लिकेसन फर्म भर्दा एकदमै होस गर्नुपर्छ साथी होइन। अलिकति स्पेलिङ मिस्टेक अथवा फादर्स नेम मदर्स नेमहरू राख्दाखेरि अथवा केही डकुमेन्टको नामहरू लेख्दाखेरि त्यो एक्जाम दिएको डेटहरू होइन, आफ्नो बर्थडे आफ्नो एजहरू राख्दाखेरि होइन, जन्ममिति मिस्टेकहरू भयो भने होइन अलिकति त्यहाँ समस्या पर्छ। त्यसैले रिटर्न हुन्छ साथीहरू, पछि फेरि सच्याएर पठाउनु पर्ने हुन्छ। यसको लागि प्रोसेस लामो हुन्छ। त्यसैले होइन जब तपाईँको एकचोटि जब चाहिँ फाइल सेन्ड भएपछि जब कोरिया पुग्छ नि, सेन्ड भएपछि होइन एप्रुभवालामा होइन त्यति बेला नै हजुरहरूको सुरुमा एप्रुभ भयो भने तपाईँको झनै राम्रो हुन्छ। तर एकछिन रिटर्न आयो, रिटर्नबाट पछि होइन रिसेन्ड गरेपछि होइन तपाईँहरूको त्यही मान्छेले त्यो जुन कोरियामा पर्छ नि सुरुको मान्छेले तपाईँको त्यो फाइल चेक गर्दैन, अर्को मान्छेले चेक गर्छ र अर्को मान्छेले चेक गरेपछि उनीहरूको के हुन्छ के हुन्छ थाहा हुँदैन साथी। त्यसैले सरले जब एप्लिकेसन फर्म भर्दाखेरि राम्रोसित भन्नु पऱ्यो र तलब पनि तोक्नुपर्छ होइन, हजुरहरूले कति तलब हुन्छ होइन, तलब होइन ठिक्क लेभलको तोक्नुहुन्छ है हजुरहरूको लागि होइन। र कुन क्याटेगोरिज हुन्छ होइन त्यो फर्मको, अनि त्यो स्क्यान गर्दाखेरि छ नि क्वालिटी कस्तो आएको छ तपाईँहरूको होइन, एकाडेमिक डकुमेन्टको, मेडिकल रिपोर्टहरूको, पुलिस रिपोर्टहरूको स्क्यान कपी गर्दाखेरि कस्तो आएको छ त्यो पनि होस गर्नु होला है। र त्यसपछि हजुरहरूको भनेको सेन्ड हुने प्रोसेस हुने हो, बुझ्नुभयो होला होइन। छोटो मिठो भिडियो लिएर आएको छु साथीहरू होइन। मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गर्नु होला, हजुरको साथीहरूमा पनि सेयर गर्नु होला होइन। यदि बुझेन भने विस्तृत रूपमा पछि म पनि बनाउने छु भिडियोहरू, कमेन्ट पनि गर्न सक्नुहुन्छ होइन। मेडिकल रिपोर्टको लागि के चाहिन्छ, ओरिजिनल पासपोर्ट र एडमिट कार्ड अनि फोटो चाहिन्छ है। पासपोर्ट साइजहरूको फोटोहरू जस्तो फोटो पनि हुन्छ त्यति चाहिँ चाहिन्छ साथीहरू मेडिकल जाँदाखेरि होइन। र मेडिकल टेस्ट होइन नडराइकन, डराउनु पर्दैन, लाइन बस्छ, भिड हुन्छ, तपाईँको अलिकति फर्म भरेर सब्मिट गरेर हाइट वेटहरू नाप्छ साथीहरू। सुरुमा गएपछि हाइट वेट नापेपछि होइन तपाईँको अब होइन फीहरू बुझाउनु पर्छ होइन, हजुरहरूको होइन कति लाग्छ फी होइन, त्यो त्यति बुझाएपछि हजुरहरूको त्यही अनुसारको फीहरू बुझाउनु पर्छ, त्यो काउन्टरमा बुझाउनु पर्छ होइन। कसैकोमा चाहिँ ब्याङ्कमा डिपोजिट गर्नुपर्ने हुन्छ, त्यही भएर आफूले मेडिकल गर्नुभन्दा एक दिन अगाडि जानुपर्ने हुन्छ साथीहरू, अलिकति बुझ्नलाई सहज पनि हुनसक्छ होइन। र त्यसपछि हजुरहरूको भनेको ब्लड टेस्टहरू गरेर अब अलिक स्याम्पलहरू लिन्छ होइन। त्यसपछि कलर भिजन गर्छ अनि I test गर्दा चाहिँ क्यामेरामा यसरी हेर्नुपर्छ कि होइन, आई टेस्टहरू गर्छ होइन, कलर भिजनहरू सोध्छ होइन, सिम्पल। अनि इन्टरभ्यू हुन्छ क्या तपाईँको होइन, पहिला कस्तो भयो, हातहरू के को फिजिकलको स्ट्रेन्थको बारेमा सोध्छ होइन। त होइन यसरी हुन्छ प्रोसेस अलिकति मेडिकलको। पुलिस रिपोर्ट 3 महिनाको अवधि हुन्छ होइन, 3-4 दिनभित्र बन्छ होइन, स्ट्याम्प छाप हान्नु पर्दैन। जब एप्लिकेसन फर्म यसरी भर्नुपर्छ, राम्रो तरिकाले भर्नु होला। र जब एप्लिकेसन फर्म गर्दाखेरि कति डलर लाग्छ होइन, अब अहिले त अनलाइन सिस्टम पेमेन्ट गर्नुपर्ने हुन्छ, होस गर्नु होला। यदि फुल भिडियो पनि डिटेल लिएर आउनेछु। हस् साथी, यदि यो भिडियो मन परेन लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु होला। हस् धन्यवाद, 감사합니다, नमस्कार।